ल।
धरानस्थित बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिलेसम्म दुई व्यक्तिमा नोभल कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा राखेर उपचार गरेको छ। उपचाररत एक महिला र एक पुरुषमा कोभिड-19 परीक्षण गर्दा नतिजा नेगेटिभ आएको प्रतिष्ठानको क्वारेन्टाइन शाखाले जनाएको छ। महिला बिरामीलाई 14 दिनसम्म अस्पताल र घरमा स्वास्थ्यकर्मीको निरीक्षणमा राखिएको थियो भने विदेशबाट फर्किएका अर्का बिरामीको अस्पतालमै उपचार गरिएको थियो। सम्भावित जोखिमसँग जुझ्न पूर्व तयारीमा रहेको र संघीय एवं प्रदेश सरकारबाट पनि आवश्यक सहयोग प्राप्त हुने प्रतिष्ठानका सहायक निर्देशक विकास शाहले बताउनुभयो।
अहिलेसम्म दुईटा पेसेन्टलाई हामी ह्यान्डल गऱ्यौँ, त्यसले गर्दा हाम्रो तयारी एक मोक ड्रिल भन्ने किसिमको पनि भन्न सक्छौँ, किनकि एउटा जुन पहिलोवाला केस थियो त्यसको नेगेटिभ आयो भन्ने मलाई जानकारी आयो र अर्को पनि हामी पठाएको छौँ। अब यसको अहिलेसम्म त्यस्तो केही देखेको छैन, अब नेगेटिभ नै आउँछ भनेर डाक्टर साहबहरूको भनाइ छ। तर यो दुईटाले गर्दा हामी चाहिँ एउटा तयारी गर्ने मौका पायौँ र हामी चाहिँ आफ्नो तर्फबाट राम्रै तयारी गरेको जस्तो हामीलाई लाग्छ।
ओपीडी युनिट बाहिर छुट्टै हेल्थ डेस्क राखेको प्रतिष्ठानले उपचारका लागि पुग्ने बिरामीका लागि दुई चिकित्सक र नर्सको टोली तयारी अवस्थामा राखेको छ। कोभिड-19 आशंकामा सिधै क्वारेन्टाइनमा लगेर उपचार गरिने प्रतिष्ठानले जनाएको हो। राम्रोसँग उपचार पाए रोग निको हुने भन्दै प्रतिष्ठानले हताश नहुन र शंका लाग्नासाथ बिरामी आफै उपचारमा आएमा अरूमा नसर्ने र भयावह स्थिति नआउने जनाएको छ।
हाम्रो डाक्टर साहबहरूले स्क्रिन गर्दाखेरि उहाँले दिएको सुझाव अनुसार यदि 14 दिन बस्नु पर्यो भने उहाँले चाहिँ त्यो बस दिनको लागि म आग्रह गर्न चाहन्छु, किनकि त्यसरी बस्दे उहाँ आफ्नो सेफ्टी अस्पतालमा हुँदा उपचार पाएर बाँच्ने, किनकि यहाँनिर चाहिँ त्यो लागेर मर्ने नै होइन कि धेरै जसो बाँची नै रहेको, उपचार राम्रो ठाउँमा पाए बाँच्नुहुन्छ। तर उहाँहरूले यदि भनेको अनुसार नमानिदिएर यदि बाहिर त्यसरी जाँदाखेरि चाहिँ अरूहरूलाई सङ्क्रमण फैलिने र भोलिको दिनमा चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था आउन सक्छ।
प्रतिष्ठानले हाललाई 10 बिरामीलाई एक पटकमा उपचार गर्न मिल्ने क्वारेन्टाइन बनाएको छ। बिरामीको स्थितिलाई हेरेर यो संख्या बढाउने गरी गृहकार्य थालिएको र धरान उपमहानगरपालिकासँग पनि समन्वय जारी राखिएको प्रतिष्ठानले जनाएको छ।